तपाईले कहिले सोच्नु भएको छ कि कसरी हामी परमेश्वरलाई प्रसन्न पार्न सक्छौँ? आज हामी यस भिडियोमा परमेश्वरलाई प्रसन्न तुल्याउने विश्वासको विषयमा हेर्नेछौँ। कतिले विचार गर्दछन् कि जब हामी कडा परिश्रम गर्दछौँ अथवा सबै नियमहरू पालना गर्दछौँ अथवा बाहिरीबाट हेर्दा धार्मिक मानिस जस्तो देखिन्छौँ, तब हामी विचार गर्छौँ कि परमेश्वर चाहिँ त्यतिखेर खुसी हुनुहुन्छ भनेर। तर बाइबलले हामीलाई यसको ठिक उल्टो बताएको छ। विश्वास बिना जब हामी यो सबै प्रकारको कामहरू गर्छौँ, यसले परमेश्वरको दृष्टिमा केही पनि फरक पार्दैन। उहाँमाथि विश्वास नगरी गरिएको सम्पूर्ण कार्यहरूले परमेश्वरलाई खुसी बनाउन सक्दैन। अनि यो भिडियोमा परमेश्वरलाई प्रसन्न तुल्याउने तीनवटा बुँदाहरू हेर्नेछौँ। र पहिलो नम्बरमा रहेको छ, विश्वास गर्नु भनेको चाहिँ परमेश्वरमाथि पूर्ण भरोसा राख्नु। याकुब 2:19 बताउँदछ कि भूतात्मा पनि विश्वास गर्छन् र थरथर काम्छन्। तर हाम्रो विश्वास चाहिँ यस्तो हुनु हुँदैन जुन चाहिँ भूतात्माले गरेको छ। तर हामी मानिसले गरेको जुन विश्वास छ, यो चाहिँ बचाउने विश्वास हो। यसलाई हामी सेभिङ फेथ पनि भन्छौँ। र जुन बचाउने विश्वास छ, यो बचाउने विश्वास चाहिँ भूतात्माले गरेको विश्वासभन्दा धेरै गहिराइमा जान्छ। यसले चाहिँ परमेश्वरको चरित्रमा र उहाँको प्रतिज्ञामा र उहाँको वचनमा चाहिँ भरोसा गर्छ। अनि यो चाहिँ सेभिङ फेथ हो। र साँचो विश्वास चाहिँ कुनै परिणामहरू नदेखे तापनि निरन्तर रूपमा परमेश्वरमाथि भरोसा गर्छ। जस्तो कि जब हामी अब्राहमको जीवन हेर्छौँ, परमेश्वरले अब्राहमलाई घर छोडेर जानको निम्ति भन्नुभयो, तर उसले परमेश्वरको प्रतिज्ञामा भरोसा गर्यो। त्यसै गरी जब परमेश्वरले नोआलाई चाहिँ एउटा जहाज बनाउनको निम्ति भन्नुभयो, उसले अगाडि केही कुराहरू सम्भावना देखेको थिएन र पनि उसले परमेश्वरमाथि विश्वास गर्छ अथवा भरोसा गर्छ। अनि यो चाहिँ साँचो विश्वास हो। साँचो विश्वासले अर्को कुनै पनि मार्ग नदेखे तापनि आफ्नो पाइला चाहिँ त्यहाँनिर राख्दछ। अनि यो चाहिँ साँचो विश्वास हो। र दोस्रो नम्बरमा रहेको छ, साँचो विश्वासले चाहिँ परमेश्वरको नजिकमा लिएर जान्छ। विश्वास चाहिँ आफूलाई चाहेको कुरा माग्न परमेश्वरलाई प्रयोग गर्नु होइन, अथवा कुनै पनि आशिष प्राप्त गर्नको लागि मात्रै उहाँमाथि भरोसा गर्नु होइन। तर साँचो विश्वास चाहिँ परमेश्वर स्वयंको चाहना गर्नु अथवा उहाँको उपस्थितिको चाहना गर्नु। परमेश्वरलाई प्रसन्न तुल्याउने विश्वासले चाहिँ परमेश्वरको तृष्णा गर्दछ, उहाँलाई खोज्दछ, उहाँमा लागिरहन्छ। तर उहाँलाई नचाहने तर उहाँको आशिष मात्र खोज्नेले चाहिँ साँचो विश्वास गरेको हुँदैन। र तेस्रो नम्बरमा रहेको छ, साँचो विश्वासले कठिन परिस्थितिहरूमा खडा रहनलाई सहायता गर्छ। साँचो विश्वास चाहिँ प्रार्थनाको उत्तर नआउँदा पनि अथवा कष्टहरू बढे तापनि अथवा सम्पूर्ण संसारले निन्दा गरे तापनि निरन्तर परमेश्वरमा भरोसा राख्दछ। अयुबले भन्नुहुन्छ कि उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आशा राख्नेछु। जब हामी जीवनको अँध्यारो परिस्थितिमा हुन्छौँ, निरन्तर रूपमा उहाँमाथि भरोसा गर्दछौँ र यो कुराले चाहिँ उहाँलाई प्रसन्न तुल्याउँछ। र त्यसो भए हामी कसरी उहाँलाई प्रसन्न पार्न सक्छौँ? पहिलो नम्बरमा निरन्तर रूपमा परमेश्वरको वचनलाई अध्ययन गरेर अनि यो काम गर्न सुरु गर्नुहोस्, अनि उहाँको आज्ञाकारितामा हिँडेर र जब परिस्थिति गम्भीर हुन्छ त्यो अवस्थामा पनि भरोसा गरेर। र जब हामी यसरी परमेश्वरमाथि विश्वास गर्छौँ, निश्चय नै यो विश्वाससँग चाहिँ प्रसन्न हुनुहुन्छ। र यो कुरा याद गरौँ कि परमेश्वरले बलियो अथवा ज्ञानी अथवा सफल मानिसलाई खोज्नु भएको होइन, तर उहाँले उहाँमाथि विश्वास गर्ने व्यक्तिलाई खोज्नु भएको। अनि यो चाहिँ जब कठिन परिस्थिति हुन्छ, जब ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ र जब हामी कुनै पनि कुराहरूको लागि पर्खनु पर्ने हुन्छ र त्यतिखेर पनि जब हामी उहाँमाथि निरन्तर रूपमा भरोसा गर्छौँ, उहाँ निश्चय नै हाम्रो विश्वासमा प्रसन्न हुनुहुन्छ र हामी उहाँलाई यो तरिकाले प्रसन्न पार्न सक्छौँ।